नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले एउटा कथा लिएर आएका छौँ। एकदमै सुन्दा अप्रत्याशित लाग्ला, तर यस्ता घटना हाम्रो वरिपरि नभएको चाहिँ होइन। अझ अहिलेको जमानामा त कति धेरै भइरहेको होला। यो सामाजिक सञ्जाल अनि परिवारहरू टुट्ने फुट्ने जुन क्रम चलिरहेको छ, त्यसले चाहिँ निम्त्याउन सक्ने एउटा दुर्घटनाको कथा, एउटा यस्तो प्रेम जुन प्रेमले कहिले पनि सायद सार्थकता पाउन सक्दैन। के विषयमा मैले कुरा गरिरहेको छु भनेर चाहिँ तपाईँले पुरै कथा सुनिसकेपछि बल्ल थाहा पाउनुहुनेछ। कथा मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छैन, यानि कि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला, ताकि जब जब हामी तपाईँको लागि नयाँ कथा भोगाई लिएर आउँछौँ त्यसको सबैभन्दा पहिलो नोटिफिकेसन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई चाहिँ सुरुवात गरौँ एउटा अनौठो प्रेमको कथा। गुड मर्निङ सानो। मोबाइल अन हुने बित्तिकै आएको त्यो सानो मेसेज, तर प्रभाव भने असाधारण, जसले एकैछिनमा बिहानको चिसो हावालाई पनि कोमलताले छोपिदियो। लाग्थ्यो मानौ त्यो शब्द नै रातभरि निन्द्रा नलागी स्क्रिनको गाढा कालो पाटीमा टेकिएर म कतिखेर आँखा खुलाउँछु भनेर प्रतीक्षा गरिरहेको थियो। बिहानको पहिलो उज्यालो जस्तै त्यो सम्बोधनले पनि मेरा भित्री कक्षहरूमा प्रकाश छरिदियो। सानो मात्तिएको मनले यो शब्दलाई कति तरिकाले अर्थ्यायो, म आफैले पनि थाहा पाइन। कसैले जीवनमा पहिलो पटक उच्चारण गरेको जस्तो लाग्यो, तर हिजो मात्रै सुरु भएको त्यो सम्बोधनले किन वर्षौंदेखिको माया ममा एकैचोटि बगाएर ल्यायो, मैले पटक्कै बुझिनँ। शब्दको शक्तिलाई यस्तो क्षणमा मात्र बुझिन्छ। अर्काले दिएको एउटा नामले कसैको आत्मालाई कति विस्तार गर्छ, कति न्यानोपन दिलाउँछ। मेरो लागि उसले लेखेको सानो त्यही थियो, मेरो मनमा लुकिरहेको तर अभिव्यक्त हुन नपाएको त्यस्तो मिठास जुन भिजेको अनुभव, जसलाई मैले आफैले पनि वर्षौंदेखि पाउन चाहेको थिएन कि। म आँखामा हल्का मुस्कान कोर्दै सोही क्षण उसका लागि खुट्टाको तल्लो भागमा कुनै सानो ढुङ्गा सारिए जस्तै मन हलुङ्गा भइसकेको थियो। स्क्रिनमा देखिएको शब्दभन्दा पर पनि उसको आवाज सुनिए झैँ भयो। कोमल, धैर्यपूर्ण, कहिल्यै धकेल्न नचाहने, बस साथ दिन मात्र चाहने जसरी। मैले पनि गुड मर्निङ माया लेखेर पठाएँ। कसैलाई फिर्ता दिएको त्यो पहिलो माया अनौठो थियो। मलाई लाग्यो मैले पैँचो तिरेँ, तर वास्तवमा मैले एउटा स्वीकारोक्ति भेटाएँ कि मनले उसको न्यानोपनलाई सजिलैसँग स्वीकार गरिसकेको रहेछ। उनी प्राय बिहान घरको काममा नै व्यस्त रहन्छन्। यो कुरा थाहा भएकै कारण होला म कुनै थप शब्दको अपेक्षा गरिरहेको थिएन। अपेक्षाले निराशा जन्माउँछ भन्ने पाठ मैले जीवनकै धेरै मोडमा पढिसकेको थिएँ। त्यसैले म जाँदा जाँदै त्यो बाटो छोड्न खोज्दै थिएँ। तर मनको आफ्नै बानी हुन्छ, होइन र? उसले तर्क सुन्दैन, केवल अनुभूति मात्र दिन्छ। म स्क्रिन हेरेर बसेँ, कसैको उत्तरको प्रतीक्षा गरेर होइन। अहिले आएर बुझ्दछु, म वास्तवमा उसको उपस्थितिको अनुभूति गर्दै बसेको रहेछु। शब्दहरूभन्दा परको उपस्थिति, जुन केवल केही मानिसले मात्र दिन जान्दछन्। उसको मेसेज नआए पनि म उसको स्मृतिमा हराइरहेँ, किनकि कहिलेकाहीँ एउटा सम्बोधन नै धेरै हुन्छ, एकैपटक धेरै कुरा बोलिदिन्छ। त्यस बिहान म आफ्नो मनभित्र उब्जिएको नयाँ अनुभूति सम्हाली बसेको थिएँ। स्क्रिनको उज्यालोले मात्र होइन, मनभित्र बिस्तारै पलाउँदै गएको त्यो नामले पनि मलाई कोमलताले घेरेको थियो। सानो, जति छोटो शब्द त्यति नै ठूलो प्रभाव। त्यसो त म आफूलाई कसैले यस्तो सम्बोधनले बोलाउने इच्छा बारम्बार राख्दथेँ, तर जीवनका धेरै अध्यायमा त्यस्तो सम्बोधन पाउनु सधैँ सुखद हुँदैन भन्ने पनि सिकेको थिएँ। तर उसले लेखेको सानो शब्दमा थकित मनले कुनै प्रकारको स्वार्थ भेटेन, कुनै दबाब महसुस गरेन, बरु एकदमै धैर्यले राखिएको स्नेह देख्यो र त्यो स्नेहले मेरो दिनको सुरुवातलाई चमकदार बनाइदियो। त्यही क्षण मैले महसुस गरेँ, कसैले विचारपूर्वक मनदेखि लेखेको शब्द कति असाधारण हुन सक्छ। बिहानको हल्का उज्यालो झ्यालबाट भित्र पस्दै थियो। चिया पकाउने आवाज पनि पृष्ठभूमिमा बिस्तारै बढ्दै थियो, तर मेरो ध्यान केवल स्क्रिनको त्यो एकपटक देखिसकेको शब्दमै अडिएको थियो। धड्कन साधारणभन्दा केही छिट्टो थियो, तर उत्तेजनामा होइन, एउटा सुन्दर अपूर्णताको अनुभूतिमा। मानौ भोलि के हुन्छ भन्ने नसोची केवल अहिलेको मिठासमा बसिरहेका थिए। म उसको म्यासेजको अगाडि टाउको झुकाएर बसेँ, एक प्रकारले धन्यवाद दिँदै, तर नलेखिएको धन्यवाद। कतिपटक लाग्यो म उसलाई अझै केही लेखौँ, कतिसम्म अनौठो लागिरहेको छ, कति आकर्षक छ त्यो सम्बोधन, तर रोकेँ, किनकि कहिलेकाहीँ एक शब्द मात्र पर्याप्त हुन्छ अघिल्लो रात भिजेको मनलाई बिहानको घामले सुकाए झैँ। मनको एक कुनामा यति गहिरो प्रश्न पनि उम्रियो, किन हिजोदेखि सुरु भएको सम्बोधन आज यति विशेष लाग्यो? किन म उसको एउटा मेसेजले यस्तो हल्कापन अनुभव गरिरहेको छु? तर त्यो प्रश्नको जवाफ खोज्न मनले अस्वीकार गरिदियो, किनकि उत्तर कहिले शब्दमा हुन्न, कहिलेकाहीँ अनुभूति नै उत्तर हुन्छ। त्यसपछि मैले मोबाइल समातेको हात छोडेर झ्यालतिर हेरेँ। चिडियाहरू पाका मिलाउन खोजे जस्तो आवाजमा व्यस्त थिए, तर मेरो मनमा भने केवल एकमात्र धुन बजिरहेको थियो, ऊ र एउटा त्यो सम्बोधन। स्मृतिहरूको आफ्नै बानी हुन्छ। ऊ चाहिँदो नचाहिँदो दिनका विभिन्न क्षण, हिँडेको बाटो, देखेको दृश्य, सुनेको आवाज र सबै ठाउँमा हाम्रो मनले उनीहरूलाई मिसाइदिन्छ। मैले त्यस बिहान महसुस गरेँ, एउटा सानो संवादले पनि स्मृतिमा गहिरो छाप छोडिदिन्छ। उसको उपस्थितिको स्वाद अलिअलि मात्र पाएको थिएँ, तर मनले त्यो स्वादलाई आफ्नो बनाइसकेको थियो। मैले आफूलाई मनभित्रै एक प्रकारको लाटोपन अङ्कुरिएको महसुस गरेँ। मनोजगतको त्यो अवस्था जहाँ तार्किकता काम गर्दैन, केवल कोमलता र न्यानोपनको शासन हुन्छ। सानो यो शब्द पहिले सामान्य जस्तो लाग्थ्यो, तर आज यो नै मेरो बिहानको केन्द्रबिन्दु बनेको थियो। म साँच्चै कुनै उत्तरको प्रतीक्षामा त थिइनँ, त्योभन्दा पर म आफैमा नयाँ अनुभूतिको खोजीमा थिएँ। किन यो सम्बोधनले मलाई यस्तो चुपचाप मिठास दिएको छ? किन मेरो मनमा बिहानैदेखि यस्तो उब्जिएको छ? जवाफ मसँग थिएन, तर अनुभूति यति प्रबल थियो कि प्रश्नको आवश्यकतै परेन। मलाई एकाएक महसुस भयो, वर्षौंदेखि मनले खोजिरहेको एउटा यथार्थ, कि प्रेम हरेक पटक भव्य घटनाबाट सुरु हुँदैन। कहिलेकाहीँ प्रेम एउटा सानो शब्दबाट सुरु हुन्छ, एउटा सम्बोधनबाट, एउटा बिहानको सन्देशबाट। र म त्यही क्षणमा अडिएर बसेँ जहाँ माया कुनै ठूलो प्रतिज्ञा होइन, केवल एउटा न्यानो प्रारम्भ थियो। आजभन्दा 12 वर्ष अगाडिको कुरा हो। त्यसबेला मेरो दिनचर्या साधारण थियो। अफिस, कलेज अनि साँझपख रेडियो सुन्ने बानी। दिनभरिको थकानले थिचिएको मनलाई रेडियोका आवाजहरूले एक प्रकारको न्यानोपन दिन्थे। तर त्यो साँझ अर्कै थियो। रेडियोबाट आएको एक सुमधुर आवाज, न त धेरै चिच्याहट, न त कुनै अभिनय, सिधै मनको कुनै गहिरो कुनामा ठोकियो। आवाजमा एउटा साधारण मिठास थियो, तर मनले त्यसलाई असाधारण रूपमा ग्रहण गर्यो। कहिलेकाहीँ आवाजहरू केवल सुन्ने चिज मात्र हुँदैनन्, तिनीहरूले मनलाई टोक्छन्, हल्लाउँछन्, किन किन थाहा नपाइने भावनाहरू उठाउँछन्। त्यो आवाजले त्यही गर्यो। रेडियो बन्द भइसकेपछि पनि मेरो कानमा त्यो स्वरको प्रतिध्वनि चलिरह्यो। अनि बिना सोच विचार, बिना तयारी मैले उसको मोबाइल नम्बर डायल गरेँ। नम्बर टिप्दा कुनै शङ्का थिएन, गल्ती भएन भन्नेमा म पूर्ण विश्वस्त थिएँ। तनाव, हतार, डर कुनै पनि थिएन ममा।
बस एउटा विश्वास कि म त्यही मानिससँग कुरा गर्न लागेको छु जसको स्वरले मलाई एकैछिनमा अपुरो बनाइदिएको थियो। फोनको घन्टी, दोस्रो घन्टी गयो, तेस्रो, र अन्तत साँझ पखको शान्त वातावरण चिर्दै त्यही आवाज फेरि कानमा आयो। तर त्यो आवाजमा मिठासभन्दा बढी दूरी थियो। उत्साह होइन, बरु एक प्रकारको चिसोपन। हेलो, कसलाई खोज्नु भएको? उनले फोन उठाउँदै भनिन्। मैले सोधेँ, तपाईँ सुजना होइन? उनले सिधै भनिन्, म तपाईँले खोजेको सुजना होइन, गलत नम्बरमा फोन गर्नुभएको छ। अचानक मन खाली भयो। एकछिन त के भन्ने भनेर बोल्न पनि सकिनँ। मैले धैर्य जुटाएर भने, तपाईँले गलत नम्बर भन्नुभयो भने पनि केही छैन, तर मैले खोजिरहेको सुजना तपाईँ नै हो। त्रिभुवन विश्वविद्यालयमा मास्टर्स गर्दै हुनुहुन्छ होइन? मेरा शब्दहरू हतारमा थिएनन्, विश्वासमा थिए। त्यो जानकारी मलाई रेडियोबाट नै थाहा भएको थियो। त्यसैले यो कुरा भनिरहँदा मनमा एउटा सानो आशा थियो कि सायद ऊ नरम हुनेछ, स्वीकार गर्नेछ। र त्यो भयो पनि। उसको आवाज केही नरम भयो, तर नरमता खुसीको सङ्केत होइन रहेछ। त्यसै दिन मैले बुझेँ। उसले सोधी, तपाईँले यो नम्बर कसरी पाउनुभयो? मैले निसङ्कोच जवाफ दिएँ, त्यही रेडियो कार्यक्रमबाट, जहाँ तपाईँले साथी बन्न चाहनेहरूको लागि नम्बर दिनुभएको थियो। यो भनेपछि म मनमा नै पक्का थिएँ। अब ऊ सम्झेलिन् र हाँसेर भन्लिन्, ओहो हो नि, ठिक नम्बर हो। तर जीवन र अपेक्षा बीचको दूरी अक्सर धेरै ठुलो हुन्छ। उता अचानक आवाज फेरि चिसो भयो। उनले एकोहोरो भनिदिइन्, तपाईँले बिल्कुल गलत नम्बरमा फोन गर्नुभएको हो। मैले त्यस्तो कुनै साथी बनाउने कार्यक्रममा नम्बर दिएको छैन, अनि त्यस्तो कुरामा मलाई सोख पनि छैन। त्यो सोख छैन भन्ने शब्दले मनको कुनै तन्तु चिसो पानीले भिजाए झैँ भयो र फोन टुट टुट गर्दै काटियो। आवाज कतै बिलायो र एकैछिनमा बिउजियो। मेरो आशा, मेरो जिज्ञासा, आकर्षण सबै एक झट्कामा बन्द भएको फोनसँगै चुपचाप ठहरिए। मैले उसको त्यो रुखा तर बिल्कुल स्पष्ट शब्दहरू लिएँ र स्मृतिको कुनै शान्त कुनामा राखिदिएँ। त्यो दिन मैले बुझेँ, कसैलाई उसको आवाज मार्फत चिन्न सकिएला जस्तो लागे पनि वास्तविकतामा सधैँ मनले बनाएको कल्पना जस्तो हुँदैन। तर त्यो घटना र त्यो आवाज यतिका वर्षसम्म पनि मनको कुनामा हल्का तर स्पष्ट रूपमा बजिरहेकै छ। आज व्यस्त छौ सानो? दिनको मध्यतिर सानो प्रश्न तर धेरै जिज्ञासा बोकेर आए झैँ मोबाइलमा झुल्कियो। छैन त, मैले पनि छोटो जवाफ फर्काएँ। मलाई तिमीसँग कुरा गर्नु थियो, एउटा यस्तो अजीब अनुभूति सेयर गर्नु थियो। त्यस्तो अनुभूति जुन तिमीले जीवनमा कहिले गरेको छैनौ र गर्ने पनि छैनौ सायद। म उसको मायाको इन्द्रेणीमा हराइसकेको मान्छे अनि जीवनको निकै उतार चढाव र आरोह अवरोहमा ठोकिएको मान्छे, अझ विदेशी भूमिमा अनिश्चित भविष्यको पर्खाइमा रुमल्लिएको मान्छे। यो सबै अनुभूतिभन्दा अद्भुत अनुभूति कस्तो थियो होला उसँग? मैले भन न, म सुन्न तयार छु भने। उताबाट मेसेजको वर्षा भइरहे। कसैको आवाज र हाँसोले मात्र कसैलाई यस्तो बेचेन कसरी बनाउन सक्छ? अस्तिसम्मका साकुराहरू आजसम्म आइपुग्दा पुरै उल्टा भएका छन्। अब त लाग्छ कतै पृथ्वी पनि उल्टै घुम्न थालेको त होइन। यो अद्भुत अनुभूति तिमी नभएको भए त यो जुनीमा मैले महसुस गर्नै नपाउने। तर डर लाग्छ, यसको सीमाको बाँध यदि कमजोर भइदियो भने म त बर्बाद हुन्छु यार। चल्दै गरेको जीवन खराब, भन्दै गरेको नाम खराब, पद खराब, प्रतिष्ठा खराब। अझै मान्छेलाई काउन्सिलिङ गरेर सही मार्गमा हिँडाउन लागि पर्ने म आफै यस्तो चक्करमा रुमलिएको छु भन्ने जान्दा उनीहरूको नजरमा म कहाँ हुन्छु होला है? यी सबैको हेक्का हुँदा हुँदै पनि यो अद्भुत अनुभूतिले पटक्कै मेरो पिछा छोडेन। कहिले झर्कन्छु यो अनपेक्षित परिवर्तनसँग, तर मनको धेरै हिस्सामा यसले यस्तो कब्जा जमाएको छ कि सजिलो नै भइरहेको छैन उन्मुक्ति पाउन, तर विकल्प पनि त छैन अरू। यसरी कहिलेसम्म मलाई सताउँछौ भन त सानो? उसको अनुभूति फेरि पनि केही उत्तरको अपेक्षा राख्दै अन्त्य भयो। म कसरी बुझाउँ उसलाई त्यो 12 वर्ष अघि त्यही आवाजभन्दा बढी के सुनेको थिएँ र मैले, त्यो पनि छोटो समय, अनि त्यही आवाजकै प्रेमले त हो मैले थाहै नपाई उसलाई मनमा बसाएको। त्यो किशोर अवस्थामा म उसको आवाजमा यति लट्ठिएको थिएँ कि यदि उसले मलाई थोरै मात्र महत्त्व दिन्थे भने म मेरा हर सपना थाती राख्दै उसका सपना पुरा गर्न भौतारिन सक्थेँ। बगेको समय रोकेर, घुमेको पृथ्वी छेकेर पवन सरही उसको मूल बाटोमा धाउन सक्थेँ अनि अमर प्रीति लाउन सक्थेँ। हो, मेरो किशोर जोस र उम्लिएको रगत यस्तै भन्थ्यो त्यो बेला। तर ऊ फोन गर्यो उठाउँथे, सोधेको प्रश्नको जवाफ दिन्थे, तर अन्त्यमा त्यही वाक्यांश दोहोऱ्याउँथे, तपाईँले खोजेको मान्छे होइन है म, अझै पनि गलत मान्छेलाई तपाईँ सही ठान्नुहुँदैछ। यो पत्रमित्रता गर्ने, साथी बनाउने, अरू के के गर्ने कुनै सोख नभएको मान्छे हो म। मेरो बाटो योभन्दा धेरै फरक छ। यही विषयलाई इस्यु बनाएर तपाईँले फोन नगर्दा हुन्छ। यो मिठो आवाजको यति नमिठो प्रतिक्रियालाई पनि म मेरो आफ्नै प्रिय वस्तु चाहिँ ठानेर ग्रहण गर्थेँ। बल्ल आज ऊ मलाई सोध्दैछ, कसैको आवाज र हाँसोले मात्रै कसरी कसैलाई यति बेचैन बनाउन सक्छ? सुजु, मैले भनेर त तिमीले मान्थ्यौ मान्दैनथ्यौ, तर अब आफै महसुस गर्न सक्ने भयो। तिम्रो यो महसुस 12 वर्ष अघि नै भइदिएको भए, मैले मनमा नै सोचेँ। स्मृतिमा भन्दा बसेर मनमा अमूल्य बन्यौ मेरो जीवनमा। तिमी बिनाका हरेक पलहरू कसरी काट्नु लाग्छ यो क्षणमा। साँझपख मोबाइल स्क्रिनमा प्रेमिल शब्दले रुझाउँदै थिए ऊ। सुनेको थिएँ मायाले सबैलाई कवि बनाउँछ। आज देख्दैछु सोधेको प्रश्नको उत्तर दिन अल्छी गर्ने ऊ अनवरत प्रेमिल अभिव्यक्तिहरू पठाइरहेकी छे। साँच्चै बेजोड परिवर्तन आएको छ उसमा। जवाफ फर्काउने मौका नै कहाँ दिइरहेकी छ र उसले। मलाई पढिसकेर लभ रियाक्ट गर्न पनि भ्याइ नभ्याइ भयो। यता मलाई नै बगौला चाहिँ गरेर कसरी खहरे खोला चाहिँ उसको मनमा प्रेमको वर्षा भएको होला। मैले फेरि उसलाई भने, माया ढिला नगरी सबै च्याट हिस्ट्री डिलिट गरिहाल त। उसले मायालु इन्कार गरे, अह म त गर्दै गर्दिनँ, थाहा छ नि अस्ति डिलिट गर्ने हुँदा के भयो। तिमी ज्ञानी छौ, मैले भनेको मान्छे हौ नि, होइन मोटु? मोबाइलको स्क्रिनमा भन्दा मुटुको स्क्रिनमा सुरक्षित भइसकेका छन् हाम्रा सबै प्रेमिल कथाहरू, त्यहाँबाट कसैले हटाउन सक्दैन। त्यसैले प्लिज डिलिट गर न है चाँडै। म तिम्रो जीवनमा शङ्काको कालो बादल र अविश्वासको चट्याङ परोस् त्यो म सहन सक्दिनँ, मैले सम्झाएँ। साँझ पख के गर्दैछौ सानो? सुजनाले मेसेज गरी। कफी बनाउन लागेको, तिमी कुन कफी खान्छौ भन त, म मेरै हातले बनाएर दिन्छु, मैले जवाफ फर्काएँ। कफीको के कुरा सानो, तिम्रै हातले दिन्छौ भने म विष पनि खान तयार छु। म झस्किएँ। पहिला पहिला जस्तो ठट्टा मिसिएको देखिन आवाजमा। मायाको तैरिनै नसक्ने गहिराईमा पुगेकी छे ऊ। किन नबोलेको? मेसेज उसकै। माया, म तिमीलाई किन विष दिन्छु? यतिका वर्षपछि जे जस्तो रूपमा भए पनि मैले तिम्रो साथ पाएको छु। यो नै मेरो लागि अमूल्य छ। अब त लाग्छ म यत्तिकै जीवन काट्न सक्छु। मलाई मेसेज गरेर मात्र चित्त बुझेन। कल गरेँ। उसले तुरुन्तै उठाई तर बोलिन। किन नबोलेकी माया, ठिकै त छौ नि? म तिमीलाई माया दिन चाहने मान्छे, तिमी मलाई विष माग्छौ। अह, ऊ बोल्दै बोलिन। तिमी रोएको हो कि क्या हो, बोल्दिनौ त? मैले प्रश्न गरिरहेँ। उसले जवाफ नदिई सुनिरही। एकैछिनमा फेरि मेसेज आयो। तिम्रो हातले दिने विष पनि मेरो लागि अमृत हुन्छ सानो। मर्नु पर्दा पनि तिम्रै हातबाट मर्न पाए त्योभन्दा ठुलो भाग्य मेरो के हुनु र? म छक्क परेँ। ऊ मायाको त्यो तलाउमा छ।
जहाँ पानी रूपी म नै म बाहेक केही देख्दिन उसले। म अल्मलिएँ, कतै यो उसको अजीब अनुभूतिले उसको जीवन तहस नहस बनाउने त होइन। नेटमा आएको समस्याको कारण पुरै 2 दिन मैले उसँग बोल्न पाइनँ। मलाई त्यो 2 दिन 2 वर्ष चाहिँ लाग्यो। तेस्रो दिन कम्पनीमा छुट्टी थियो। म कोठामै बसेर उसको ग्रिन सिग्नलको पर्खाइमा थिएँ। उसलाई ग्रिन सिग्नलमा देख्दा मात्र पनि मेरै वरिपरि भए चाहिँ आभास हुन्थ्यो मलाई। लामो प्रतीक्षापछि ऊ झुल्की। मैले हतारमै भने, सुजु, आज तिमीसँग मलाई धेरै गफ गर्नु छ। यो 2 दिन मलाई 2 वर्ष जस्तै भएको छ। हो र? छोटो प्रश्न गरे उसले। तिमीलाई यस्तो भएको छैन र? मैले प्रति प्रश्न गरेँ। म त तिम्रै कथा लेख्दै थिएँ, तिमीबाट कहाँ टाढा भएकी थिएँ र? उसले भनी। म 2 दिन गायब हुँदा कथा बनेछ, 2 वर्ष गायब भएको भए त फिल्म नै बन्छ कि क्या हो? मैले ठट्टा गर्ने हिसाबले भने। बेर छैन, सिकारु लेखकको फेला परेका छौ, होस गर है। यता तिम्रै फिल्म हिट भइरहेको छ, उता तिमीले नै पत्ता नपाएको होला नि फेरि। उसका मिठा कुरा झन् मिठो बोली। बस एक चिम्टी सिन्दुरले ऊ मबाट खोसिएकी थिए। समयले ऊ दियो, तर एक चिम्टी सिन्दुरको अधिकार कहिले दिने छैन। सानो राजा, अन्दाजी 9 बजे मेसेज आयो। भन मेरी रानी, मैले जवाफ फर्काएँ। आज त एकपटक पनि हाँसेनौ त, तिम्रो हाँसो नसुनी यत्तिकै सुतम म? छिनमै प्रश्न गरी। मैले मेसेन्जरमा कल गरेँ। सामान्य बोलचाल हुँदै थियो। उसले फेरि अनुरोध गरी, खोइ हाँसेको, हाँस न। ला, कहाँ त्यत्तिकै हाँस्छु, कुरा गर्दै जाऊ न, अनि पो हाँस्छु त। हाँस्ने प्रसङ्ग आउनु परेन हाँस्नलाई। मैले भनि नसक्दै कल काटियो। धेरैचोटि कल लगाउने प्रयत्न गरेँ, तर कनेक्ट हुन सकेन। एक घन्टीपछि उसैको मेसेज, उता तिम्रो हाँसोको भाउ बढ्यो, यता नेटको भाउ बढ्यो, यो दुईको चक्करमा बिचरा म पेलिएँ। अब त म पनि अल्मलिन थालेको छु। यो त्यही केटी हो, माया प्रेममा कति पनि चासो नराख्ने, आफैमा आफै रमाउने, समाजमा अलि अलग रहन खोज्ने फरक प्राणी झैँ। आज यतिका वर्षपछि चोटहरूको तितो अनुभूतिले फिक्का बनेको मेरो हाँसो उसका लागि गहिरो लत बनेको छ। अस्ति भर्खरै उसले मलाई भनेको सम्झिएँ, तिम्रो हाँसो सुनेर त कसम म भुतुक्कै हुन्छु यार। भनेपछि मेरो हाँसोमा अल्झिएछौ होइन त? मैले सोधेको थिएँ। अल्झिने मात्र कहाँ हो र, फनफनी बेरिएकी छु, निस्किनै नसक्ने गरेर। त्यही हाँसोका लागि उसले गरेको अनुरोध कसरी टुक्राउन सक्छु म? मैले फेरि कल गरेँ। कुराकानी हुँदै थियो। उसका गफहरू नै यति हाँस उठ्दा हुन्थे कि सुन्दै जाँदा हाँसोले ओठको चौघेरा कति बेला पार गर्थ्यो थाहै हुँदैनथ्यो। त्यही बेला कम्पनीबाट फोन आयो। फेरि उसँग छुट्टिनु पर्ने भयो। सुजु, कम्पनीको फोन, अहिलेलाई म फोन राख्छु है। उसको उताबाट सानो स्वरको गनगन सुने। यही बेला तिम्रो कम्पनीलाई विलय हुनुपर्ने, बल्ल बल्ल त हाँस्न थालेको थियो, पुरै हाँसो सुन्न अझै कति समय पर्खनु पर्ने हो मैले। धेरै लामो समयसम्मको कुराकानीमा कहिले कथा, कहिले कहानीका कुरा त कहिले गीतका शब्दहरू लेख्दै मेसेज हुन थाल्थ्यो। प्रेमिल जोडीले बनाएको प्रेम संसार जस्तै बनेको थियो हाम्रो च्याट हिस्ट्री। हामी बाहेक अरू जो कोहीले पढ्यो भने हाम्रै अर्थमा बुझ्ने कुरै थिएन। म त एक्लो मान्छे, को नै थियो र मेरो चियो गर्ने। तर उसको जीवन मरुभूमि बन्न त्यति नै काफी थियो। उसको बनेको संसार बिग्रियोस्, त्यो मेरो जिन्दगीको डिक्सनरीमै थिएन। यो अपार मायाको अर्थ प्राप्तिमा मात्र सीमित कसरी हुन सक्छ? सुजु, आज तिमीले सबै च्याट हिस्ट्री डिलिट गर। यी हाम्रा सबै गफगाफमा मान्छेले गहिरो प्रेम भेट्न सक्छन्, जसका अर्थहरूले तिमीमा पीडाको घनघोर वर्षा हुनेछ। तिमीलाई दुःखको सागरमा डुबाएर म खुसीको हाँसो कसरी हाँस्न सक्छु भन त? सुरुमा उसले पुरै इन्कार गरी, तर बिस्तारै कन्भिन्स भई अनि मलाई शर्त राखी, सानो तिमी पनि डिलिट गर है।
मैले त किन गर्नु र, मलाई यसले के फरक पार्छ? उसले मेरो कुरो सुन्दै सुनिन। तिमीलाई मैले आजसम्म कुनै रिक्वेस्ट त गरेको छैन, ती एउटा कुरा पनि मान्दैनौ तिमी? निरन्तर प्रश्नमाथि प्रश्न गरिरहे। तिमी गर्छौ कि गर्दैनौ? यस अर नोमा जवाफ देऊ। मायामा त्याग र बलिदान हुन्छ, बदलामा केही चाहिन्न। मलाई अब मेरो मोबाइलमा उसले कोरेका भावनाहरू मेटाउनु थियो। उसका मायाका बर्सातहरू, उसका स्पर्शहरू, सुरुदेखि अन्त्यसम्मका उसैका लागि लामबद्ध भई आउने सबै सबै यादगार स्मरणहरू। सामान्य तर निकै असजिलो काम, एसएलसीको परीक्षा जस्तो, जीवनको पहिलो जब इन्टरभ्यू जस्तो। वास्तवमा त्यो मेरा लागि मेसेज डिलिट नभएर आफै डिलिट हुनु परे जस्तै लागिरहेको थियो। आफैले आफैलाई सोधेँ, के मुटु चुडेपछि पनि शरीरको अस्तित्व रहन्छ र? मेरा हातका औँलाहरू काँपिरहेका थिए, मुटुको गति तेज भइरहेको थियो। अन्तत उसको खुसीका लागि मैले आफ्नो खुसी बिर्सिदिएँ। मेसेज डिलिट गरेर उसलाई स्क्रिनसट पठाएँ। मोबाइलबाट मेसेज डिलिट गर्न लगाए पनि मनबाट डिलिट गर्न नभन है सुजु। मैले दुखेको मनको पीडा साम्य पार्दै लेखेँ। उताबाट कुनै जवाफ आएन। मेसेज डिलिट गरेको रात उसैको सम्झनाले सताइरह्यो। उसैको मायाले मुटुमा कम्पन पैदा गराइरह्यो। उसैका सबै कुरा मनभरि खेलिरह्यो। उसैलाई सम्झी सम्झी रोइरह्यो मन। देखेन कसैले, सुनेन कसैले, मौनतामा रोयो, मौनतामै रोइरह्यो। जिन्दगीको मिठो पल, आफूलाई मन परेको उपन्यासको पाना, सुनिरहँ लाग्ने सङ्गीतको धुन, सबै एकै पलमा सकिएपछि हुने महसुस कठिन हुने रहेछ। उसले चाहिँ मेसेज डिलिट गर्न जानी कि जानिन भन्ने सोचेर सोधेँ, तिमीलाई एकैचोटिमा सबै मेसेन्जरको मेसेज डिलिट गर्न आउँछ त नि? एक एक गरेर डिलिट गर्न त कहिले साध्य होला? थाहा छैन भने एकपटक कल गर ल, म सिकाउँछु। प्रश्न अनकन्टार जङ्गलमा छोडेको खरायो चाहिँ भयो। न कुनै मेसेज, न कुनै कल, न कुनै प्रतिक्रिया। उनको मौनता सुरु भएछ सायद। 2 दिनसम्म उसले कुनै जवाफ लेखेन। हामी दुईको बीचमा मौनताले डेरा जमायो। कुनै किसिमको बोलचाल भएन। जिन्दगीको दुःखमा पनि हेर्दा खुसी मिल्ने पलहरू डिलिट गर्दा त कोही निर्दोष मान्छेलाई नै घाँटी थिचेर हत्या गरे झैँ लाग्ने रहेछ। तिमी जिउँदैछौ, म जिउँदैछु, हाम्रा भावनाहरू पनि जिउँदै होलान्, तर त्यो वर्षौंको च्याट हिस्ट्रीलाई निर्ममतापूर्वक डिलिट गर्नुपर्दाको पीडा त जिन्दगीले प्रिय ठानेको चिज गुमाए भन्दा कम चाहिँ नहुँदो रहेछ। मलाई ती शब्द शब्दको मायाले हताश बनाइरहेको छ। यो कस्तो निष्ठुरी पल, जसले आफ्नै शब्दलाई पनि आफैसँग राख्न सन्तास मान्नुपर्छ। पर्सिपल्ट बिहान उसका गुनासा आए। यही मेसेज डिलिट गर्ने गराउने काम भएपछि उसले एकाएक गहिरो प्रेम महसुस गरी। त्यसपछि दिनहुँ मायाका मिठा मिठा संवादमा हराउने बानी पर्यो हाम्रो। माया, मेरो पर्सिको फ्लाइट फिक्स भयो, मैले उसलाई सुनाएँ। ओहो, त्यसो भए मैले भोलि नै काठमाडौँ जानुपर्ने भएछ। मलाई रिसिभ गर्न आउने पुरानो शर्त बमोजिम ऊ काठमाडौँ आउने भई। पहिलो पटक तिमीलाई भेट्दैछु, मेरो एउटा अनुरोध स्वीकार गर ल, मैले प्रस्ताव राखेँ। भन न, उसले छोटो प्रश्न राखी। तिमी मलाई भेट्न आउँदा सिन्दुर पोते केही नलाई आऊ है, केही पल नै सही, तर तिमी मेरी मात्र भएको आभास होस् मलाई। मैले मनको कुरा राखेँ। हस्, उसले छोटो जवाफ फर्काई। 3 दिनपछि हाम्रो भेट हुँदै थियो। संसार र संस्कारले जे भनोस्, नैतिकता र इमान्दारिता जतिसुकै बुर्कुसी मारोस्, दिमागले सीमा मिचेको भनेर जति नै सङ्केत गराओस् या त धिक्कारोस्, तर मबाट यो भूल, गल्ती, अपराध, माया जे होस् बाहिरै छाड्ने भयो। यो मिठो आभास करोडौँ खर्च गरेर किन्न मिल्ने भए बरु म जीवनभरिको कमाइले एक पलको लागि नै सही यही आभास किन्ने थिएँ। उनको संवादमा मिलेको खुसी किन्ने थिएँ। जीवन जिउने मिठो अभिलाषा किन्ने थिएँ। 3 दिनपछि हाम्रो भेट हुने मिठो सपना बोकेर ओछ्यानमा पल्टिएँ। कालो कुर्ता, सेतो सल र सेतै सुरुवालमा सजिँदा गोरी सुजु परी जस्तै देखिन्थे। लामो सिल्की कपाल, ठूला ठूला गाजलु आँखा, गुलाबी ओठमा मन्द मुस्कानले बिचट्टै राम्री पनि। मैले पछाडिबाट च्याप्प अँगालो मारेँ। ऊ झसङ्ग भई पछाडि फर्केर हेरी। उसका ठूला ठूला आँखामा देखिएको अथाह मायाको सागरमा चुर्लुम्मै डुबेको आभास भयो मलाई। केही बेरपछि मैले उसका आँखा र ओठमा पालै पालो चुमे। ऊ लज्जावती झार झैँ लजाई। बदमास मान्छे, सार्वजनिक ठाउँमा यस्तो गर्छन्? मेरो चुम्बन पश्चात एक्कासी उसको बोली फुट्यो। मैले भने, ठाउँ पो सार्वजनिक, मान्छे त आफ्नै हो नि, होइन र? यसरी नै सधैँभरि जहाँ भेट्यो त्यहीँ माया गर्ने हो म त। झन् बेसरी अङ्गालोमा कसेँ। ऊ अझै शर्माई। अब त ज्यान जाला, हात छोडिन्न। अङ्गालोबाट छुटेकी सुजुको हात समाउँदै भने, खाना कसरी खान्छौ? व्यङ्ग्य भावमा प्रश्न गरी। तिम्रो हातले, मैले भने। मेरो हात त तिम्रो कब्जामा छ। अनि उसले हाँस्दै भने, एउटा हात खाली छ, जे गर्नु छ त्यसैले गर। 12 वर्षपछि हो स्पर्श गर्न पाएको, यो हात 7 सेकेन्डको लागि पनि छोडिन्न। मैले आफ्नो प्रतिबद्धता दोहोऱ्याएँ। हामी नजिकैको होटेलमा गयौँ। वेटरले सुजुको मनपर्ने खाना मोमो ल्याएर टेबलमा राखिदियो। मायालु हातले मोमो खान पाइने भयो है आज। मैले आँ गरेँ। खै त, म आँ गरेर गलिसकेँ, तिमी चुपचाप लजाएर बसिदिने? ऊ नबोली मुस्कुराइरहे। लाजको उपचार पनि छ मसँग। ल, म आँखा चिम्म गर्छु, मैले केही देखेको हुन्न। मैले आँखा चिम्लिएँ। लामो समयसम्म आँखा बन्द गर्दा पनि मेरो मुखमा केही आएन। मैले बिस्तारै आँखा खोलेँ। ऊ त एक तमासले मलाई हेरिरहेकी रहेछ। मैले आँखा खोल्दा समेत उसले थाहा पाइन। एकहोरो ममा पोखिरही। मैले एउटा मोमो टिपेर उसको मुखमा राखिदिएँ। उसले मोमोसँगै मेरो दुईवटा औँला मुखभित्रै बन्द गरिदिए। दुवैका आँखा एकअर्कामा पोखिरहे। लामो मौनता छायो। एक्कासी सुजुले निकै दुख्ने गरेर मेरो औँला टोकिदिए। म झसङ्ग भएँ। उज्यालो भइसकेको रहेछ। मिठो सपना यथार्थमा परिणत हुन मात्र केही समय बाँकी थियो। म सपना सम्झेर मुस्कुराएँ। ओहो, अब त सुजु पनि काठमाडौँ आइपुग्यो होली। मैले मोबाइल अन गरेँ। लगातार सुजुका मेसेजहरू बजिरहे। अन्तिम मेसेज, म काठमाडौँ आइसकेपछि तिमी हराउने? कति बेरदेखि तिम्रो ग्रिन सिग्नलको प्रतीक्षामा छु, तर तिमी पखनकाले जतिखेर भेट हुनेछौ यो सबैको सजाय भोग्नेछौ, अनि चाल पाउँछौ। मैले चुम्बनको स्टिकर पठाएँ। उनले रिसाएको अनुहार पठाए। माया, म एयरपोर्टमा छु, अब मेरो मोबाइल अफ हुन्छ, केही समयपछि म तिम्रो सामु हुनेछु, प्रतीक्षा गर ल। मैले मेसेज पठाएँ। बाँकी के नै गर्न सक्छु र? छोटो जवाफ फर्काई। म मोबाइल अफ गरेर जहाज चढेँ। भावनात्मक रूपमा सदियौँदेखि एकै भए झैँ लागे पनि भौतिक रूपमा पहिलो भेट हुँदै थियो। साँच्चै कस्ती होली, कसरी कुरा गर्ली? मनमा कुरा खेलिरह्यो। अनौठो कौतूहलता, बेचैनी र छटपटीका बीच यात्रा जारी थियो। त्यो अनुहार साँच्चै आँखा अगाडि देखिने क्षण नजिकिँदै थियो। जहाजको सिटमा अडिएको म झ्यालबाट बाहिरका बादलहरू हेर्दै थिएँ, तर मनमा त केवल एउटै दृश्य चलिरहेको थियो। सुजुको अनुहार, उसको मुस्कान, उसको आँखा, जसलाई मैले प्रत्यक्ष कहिले देखेको थिइनँ, तर अनगिन्ती रातहरूमा कल्पना गरिसकेको थिएँ। साँच्चै कस्ती होली ऊ? बोल्दा कस्तो आवाज आउला उसको? मलाई देख्दा हाँस्ली कि लजाउली? यी प्रश्नहरूले मनभित्र अजब हलचल मचाइरहेका थिए। जहाजको इन्जिनको गडगडाहटले बाहिर आकाश हल्लाइरहेको थियो र भित्र मेरो मन पनि ठिक त्यस्तै हल्लिरहेको थियो, कौतूहलता, बेचैनी र छटपटीले भरिएको। सुजु मेरो जीवनको शब्दभन्दा पनि गहिरो अर्थ बनिसकेकी थिए। हरेक बिहान उसको सन्देशले दिनको सुरुवात हुन्थ्यो।
हरेक रात उसको आवाजले निन्द्रा बोलाउँथ्यो। देखेको थिइनँ, छोएको थिइनँ, तर आत्माले चिनिसकेको थियो। अब त्यो आत्मा, त्यो अनुभूति साँच्चै आँखा अगाडि आउँदै थियो। त्यो सोच्दा त मुटुको गति झनै बढेर आउँथ्यो। अब केही घण्टामा त म काठमाडौँको आकाश हेर्नेछु अनि केही क्षणमै सुजुको आँखा देख्नेछु। मेरो मनमा यस्तै कौतूहलता जागिरह्यो। हत्केलामा पसिना थियो, छातीमा असहज काउकुती। जहाजको स्क्रिनमा देखिएको दूरी घट्दै जाँदा मेरो हृदयको धड्कन बढ्दै गइरहेको थियो। त्यो क्षणको कल्पनाले मात्रै पनि म भित्रभित्रै रोमाञ्चित र डराएको दुवै महसुस गर्दै थिएँ। कतै भेट हुँदा कुरा गर्न सकिएन भने, ऊ पनि त्यत्तिकै भावुक भएको पाएँ भने, या सबै कुरा कल्पना मात्र ठहरियो भने। त्यो डर र खुसीको मिश्रणले म पूर्ण रूपमा संवेदनाको बन्धनमा बाँधिएको थिएँ। बाहिर बादलको सेतो बिस्तराभित्र म हराइरहेको थिएँ। मनमा केवल एउटा आकृति, एउटा आवाज, एउटा नाम, सुजु। मलाई थाहा छ, काठमाडौँको त्रिभुवन विमानस्थलमा सुजु पनि यत्तिकै बेचैन होली। हत्केलामा समाएको मोबाइल पटक पटक हेर्दै होली। ढोका खोल्ने प्रत्येक आवाजमा उसको हृदय उफ्रिरहेको होला। अब आउने हो कि, यो फ्लाइट नै होला कि? यस्तै विचारहरूले उसको धड्कनलाई पनि पक्कै थिर हुन दिएको छैन होला। दुवै आत्मा सदियौँदेखि भावनामा एक, तर आज पहिलो पटक भौतिक रूपमा भेट्न जाँदै थियौँ। समय, दूरी र प्रतीक्षाले बुनेको यो प्रेम अब केही मिनेटमै यथार्थ बन्ने थियो। जहाजले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्दैछौँ भन्ने जानकारी गरायो। मेरो मुटु एक्कासी टक्क फुल्यो। अब प्रतीक्षाको घडी सकिएको थियो। वर्षौंदेखिको अतृप्त प्यास, अप्राप्य माया, अमूल्य पल प्राप्त हुँदै थियो। जहाजबाट ओर्लिएर प्रतीक्षालयसम्म पुग्ने बाटो पनि लामो भए झैँ लाग्यो। यात्रु चढ्ने र ओर्लने क्रममा अलमल्ल भए झैँ मन आत्तिरहेको थियो। अङ्गालोभरि उसलाई बेर्न, आँखाभरि उसलाई हेर्न। साँच्चै तिमी मलाई भेट्ने बित्तिकै के गर्छौ नि? उसले जिस्किँदै सोधेकी थिए। चुप्पा गर्ने हो, कोठी भएको ठाउँमा। मैले उसको ओठको कोठीतर्फ सङ्केत गर्दै भनेको थिएँ। कोठी त कति धेरै ठाउँमा छ, उसले अल्झाउन खोजी। जहाँ जहाँ छ त्यहीँ त्यहीँ गर्ने हो, मैले स्पष्ट गरिदिएँ। सबैभन्दा ठुलो कोठी त पैतालामा छ। जोड जोडले हाँसी। हस्, म उसको व्यङ्ग्यलाई सहर्ष स्वीकार गरिदिएको थिएँ। आज त्यही दिन, त्यही समय, त्यही दृश्यका लागि परीक्षा बनेर आइरहेको थियो। बस मैले म को हुँ, ऊ को हो, सम्बन्ध के हो, समाजले के भन्छ, परिणाम के हुन्छ, सबै कुरा बिर्सिदिएको थिएँ। सम्झिएको एउटा मात्र कुरा, माया अनि अथाह माया उसैमाथि पोख्नेछु, हराउनेछु, रित्तिनेछु, मानौ सकिनेछु सदा सदाको लागि। गाडीबाट ओर्लिएपछि मेरो खुट्टाले लामा लामा दूरी नाप्न थाले। आँखा प्रतीक्षालयका मान्छेहरूका भिडमा हराउन थाले। तिमी सेतो टी-सर्टमा आऊ, म कालो कुर्तामा। तिमी काले सेतो लाउने, म गोरी कालो लगाउने, पर्फेक्ट देखिन्छ। एक महिना अघि नै उसले दिएको निर्देशन बमोजिम सेतो टी-सर्ट लगाएको थिएँ। उसलाई देख्न हौसिएका आँखा एक्कासी तिर्मिराए। ओहो दिनेश काका, फेरि सुजुको छेउमा उभिनु भएको। कसरी काका यहाँसम्म आइपुग्नु भएको होला? कतै मलाई रिसिभ गर्न त होइन? काकाको यो सरप्राइज मलाई पटक्कै मन परेन। कोही यसरी पनि तगारो बन्न आउला मैले सोचेकै थिइनँ। झन् बुबालाई भनेको थिएँ मेरो 2-3 दिन काठमाडौँमै काम छ भनेर। नगरकोटको बुक गरेको कोठा सम्झेर झन् मन कटक्क खायो। एक दिनको लागि त्यति महँगो मूल्य तिरेको थिएँ। अब 3-4 दिन काका मसँगै रहने त होला। मलाई त्यो दृश्यले हैरान बनायो। बिचरी सुजु, उसलाई के थाहा हाम्रो पहिलो भेट अविस्मरणीय बनाउने हाम्रो धोको उसँगै उभिएको सिमानाले असम्भव बनाइदिएको। मन एक्कासी भारी भयो। मैले पाइलाको गति घटाएँ।
सबिन, ओइ सबिन, यता यता। दिनेश काकाले देख्नुभएछ, इसारा गर्दै बोलाउनु भयो। 4 वर्षपछि काकालाई भेट्दै थिएँ। खुसी हुनुपर्ने हो, तर लागेन। यो कस्तो बाध्यता? भगवानले परीक्षा लिएका हुन् कि खबरदारी गरेका हुन्? मनले टुङ्गो लगाउन सकेन। म काकाको नजिक गएँ। काकाले हालखबर सोध्नुभन्दा पहिले सुजुलाई देखाउँदै भन्नुभयो, यी हेर त सबिन, मैले आज कसलाई भेटाएँ? म छक्क परेँ। सुजु र काकाको चिन्जान भइसकेको रहेछ। के भनेर चिनाइ होली सुजुले? म आत्तिएँ। काका बोल्न थाल्नुभयो, बिचरा हेमचन्द्र दाई सानी भाउजूले देख्न नसकेपछि घर छोडेर हिँड्नु भएको थियो सानैमा। कहाँ जानुभयो, कस्तो हुनुहुन्छ, केही पत्तो थिएन। हरि काकाले नखोज्नु भएको चाहिँ होइन, धेरै पिर मान्नु भएको थियो। त्यही हेमेलाई हुर्काउन सजिलो होला भनेर कान्छी भित्र्याए, तर हेमे उसकै पिरले घर बस्न सकेन। एउटा भएको जेठीको चिनो पनि मबाट हरायो। साह्रै विरक्तिनुहुन्थ्यो। पारी घरका बडाबा चिन्छस् नि? काकाले सोध्नुभयो। मैले टाउको हल्लाएर चिनेको सङ्केत गरेँ। हो, उहाँकै पहिलो श्रीमतीतर्फको एकमात्र छोरा हेमचन्द्र दाई सौतेनी आमाको टोकेसो सहन नसकेर सानैमा घरबाट बेपत्ता हुनुभएको। हामीले त जीवित भेट्ने आशा समेत मारिसकेका थियौँ उहिले। आज यी नानीलाई देख्दा परिचित अनुहार चाहिँ लाग्यो। धेरै सम्झिएँ, कोसँग मिल्छ यो अनुहार? स्मृतिमा मधुरो छाया बनेर हेमचन्द्र दाई झुल्किनुभयो। मैले नसोधी रहनै सकिनँ। सोधखोज गर्दै जाँदा त 55 वर्ष अघि हराएका हाम्रा हेमचन्द्र दाईकी छोरी रहेछ नि यिनी। तैँले बहिनी भन्नुपर्छ यिनलाई। यही हो मेरो भतिजो, यसैलाई पर्खिएको मैले, तिमीले दाई भन्नुपर्छ उसलाई, काकाले सुजुलाई सम्झाउँदै भन्नुभयो। सुजुले अनुहारमा नहेरी मलाई नमस्कार गरी। मेरो हात उठेनन्, बोली फुटेन, चुपचाप बसेँ। ए साँच्ची, नानीले पर्खिएको आफन्त त आइपुग्नु भएन नि, फ्लाइट त यही भने कि होइनौ? काकाले सुजुतिर फर्किएर सोध्नुभयो। हजुर, उसले अकमकिएर जवाफ दिए। 2-4 दिन काठमाडौँमा काम छ भन्थिस् रे, 4 दिनको काम 2 दिनमा सकौँ। म तँलाई काम सघाउनै आएको। तेरो त्यही श्रम कार्यालयको काम त होला, होइन त? तँ मात्र गइस् भने 2 दिन लगाइदिन्छन्। त्यही भएर दाजुले मलाई जा भन्नुभयो। त्यहाँ मेरो साथी हाकिम भएर आएको छ। छिटो गरे आजै काम हुन्छ। 4 वर्षपछि नेपाल फर्कँदैछस्, भेट्नलाई सबैजना आतुर छन्। त नेपाल आइसक्दा पनि हामीले भेट्न 4-4 दिन कुर्नु भाउजूले मान्नु नै भएन। लु हिँड, आज सके जति काम सकौँ, भोलि बेलुकासम्म काम सकियो भने नाइट बस चढौँला, काकाले हतार गर्नुभयो। नानी, यो दसैँमा बुबालाई लिएर जसरी भए पनि बागलुङ आउनु, म पनि फोन गर्छु दाइलाई। यसरी टाढा टाढा भइयो भने त आफ्नाले आफन्त नै चिन्न सकिन्न। आफन्त नचिनेर नै आफआफ्नामा बिहेबारी हुन बेर छैन। आफन्त चिन्नुपर्छ, खोज्नुपर्छ। काकाले सुजुलाई सम्झाउँदै बिदा माग्नुभयो। मेरो गला अवरुद्ध भयो, आवाज बाहिर आउन सकेन। काकाले ट्याक्सी बुक गर्नुभयो। हामी एयरपोर्टबाट निस्कने तयारी गर्दै थियौँ। काकाले सुजुलाई सोध्नुभयो, तिम्रो आफन्त कति बेला आउँछ त नानी? कति बेर कुरेर बस्छौ? हिँड हामीसँगै। सुजुले निहुरिएरै भनिन्, होइन, अझै केही बेर पर्खिनुपर्छ, सायद केही समस्या भयो कि। उनको आवाजमा धेरै चिन्ता, निराशापन मिसिएको थियो। म उनको आवाजबाट त्यो सबै महसुस गर्न सक्थेँ, तर न म केही बोल्न सकेँ, न त उसको अनुहार नै हेर्न सकेँ, न त सुजुले नै मलाई फर्किएर हेर्न सकिन्। एयरपोर्टको भिडभाडको बीचमा सुजु घडी हेर्दै थिइन्। मलाई थाहा छैन उनीभित्र के गुज्रिरहेको होला। म अनुमान पनि लगाउन सक्दिनँ उनीभित्र भइरहेको त्यो दुविधाको जालो। मलाई थाहा छैन उनले आफूलाई अब कसरी सम्हाल्नेछिन् र मलाई यो पनि थाहा छैन अब म आफूलाई कसरी सम्हाल्नेछु। ल है नानी, हामी त गयौँ, सायद केही ढिलै भयो होला। एकचोटि फोन नम्बर भए फोन गर, होइन भने भित्र गएर सोधे पनि हुन्छ कि म सोधिदिउँ? काकाले फेरि सुजुलाई सोध्नुभयो। सुजुले भनिन्, होइन होइन, ठिकै छ, म सोधिहाल्छु नि।
यति भनेर सुजु भित्र गइन्। भित्र जानुभन्दा अगाडि उनले एकपटक आँखाभरि आँसु पारेर मलाई हेरिन्। त्यसपछि चुपचाप केही नबोली उनी फर्किएर गइन्। त्यो क्षणमा मलाई यस्तो लाग्यो, मैले आज पाएर पनि सबैभन्दा ठूलो खुसी गुमाएँ। मैले केही सोच्नै सकिनँ। मन भारी भएर आयो। काकाले ट्याक्सीमा सामान हालिसक्नु भएको थियो। म सरासर गएर ट्याक्सीमा बसेँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभलबाट ट्याक्सी अगाडि बढ्यो। मैले बाहिरको दृश्य हेर्न सकिनँ। आँखा बन्द गरेँ। मेरो वरिपरि एउटै आवाज गुन्जियो, तिमीलाई थाहा छ, म त कति धेरै भाग्यमानी छु नि। बाबाको जस्तै अनुहार हुने छोरी भाग्यमानी हुन्छन् रे। मलाई देख्ने जो कोहीले पनि भन्छन्, बाबा र मेरो अनुहार त दुरुस्तै छ रे। सायद ठुलो अनर्थ हुनबाट उसकै भाग्यले बचायो।